ध्यान दिएर फोटोन च्याप्टरबाट एउटा यसको डेरिभेसन जुन छ नि हैन, आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, बुझ्यो नि, यसको डेरिभेसनबाट 2 मार्क्स सोध्छ। अब तिमीहरू भन्छौ डेरिभेसन, एक त माथिबाट डेरिभेसन हो, 2 मार्कमा किन सोध्छ? किनभने यो नामको लागि मात्रै डेरिभेसन हो, बाँकी केही छैन यसमा। एक स्टेपदेखि 2 स्टेप फर्मुला छ, फर्मुला भयो खतम, ठिक छ नि। त्यो 2-3 स्टेपको डेरिभेसन छ, केही चिन्ता लिनु पर्दैन। हल्ला किन गर्दैछौ तिमीहरू? रे जा तिमीहरूको छुट्टी गर्दा हल्ला किन गर्दैछौ? आउनु मैले कहाँ तिमीहरूको मिस कहाँ गरेँ? के हो यो बच्चाहरूको, मतलब के हो यो बच्चाहरूको हल्ला तल्ला नगर्नु होइन, डिस्टर्ब हुन्छ त क्लासमा। छुट्टी सबै जा गर्दा काजल घर जाऊ,
कोही हल्ला नगर्ने। Okay sir, हुँदैन।
ठिक छ। ल ल साथी ल भयो, गफ नदिरे, ल ध्यान दिनु। अनि हामी हेरौँ फोटोन च्याप्टरमा एउटा हामीले के मेन कुरा पढेको छ भने फोटो इलेक्ट्रिक इफेक्ट के हो, ठिक छ। फोटो इलेक्ट्रिक इफेक्ट ध्यान दिने हेर, पढ्न त धेरै कुरा पढेको छौँ, यसको सारांशमा यदि सर्टकटमा 2 लाइनमा बुझ्नुभयो भने यति हामी बुझ्छौँ कि कुनै पनि मेटल सर्फेस, ठिक छ, मतलब कुनै पनि के छ हाम्रो, कुनै पनि मेटल सर्फेस छ, मेटेलिक अथवा नन मेटेलिक, ध्यान दिने। हाम्रो नेपाली बुकमा लेखेको हुन्छ मेटेलिक, तर इन्डियन बुकमा हेर्ने मेटेलिक ओर नन मेटेलिक जुनसुकै सर्फेस हुनसक्छ, बुझ्यो नि, मेटेलिक अथवा नन मेटेलिक सर्फेस हुनसक्छ, ठिक छ। हाम्रो जब माथिबाट रेडिएसन आउँछ, ठिक छ, रेडिएसन जब तिम्रो आउँछ युभी रेज कि जुन रेज, मतलब जुनसुकै रेडिएसन जब तिम्रो आउँछ, त्यो रेडिएसन यो मेटल सर्फेसमा स्ट्राइक गर्ने बित्तिकै यो मेटल सर्फेसलाई के गर्छ भने तिम्रो हैन पोजिटिभ चार्ज एक्वायर गर्छ। के गर्छ? पोजिटिभ चार्ज के गर्छ? पोजिटिभ चार्ज एक्वायर गर्छ, गर्छ गर्दैन? अनि यहाँबाट के हुन्छ? इलेक्ट्रोनको इमिसन हुन्छ, हुन्छ हुँदैन? इलेक्ट्रोनको इमिट हुन्छ, हुन्छ हुँदैन? र यो टोटल प्रोसेसलाई हामी के भन्छौँ? Photo electric effect. एक लाइनमा भनेपछि the phenomenon of emission of electron from any metallic surface when it is exposed to the radiation, then the process is called के भयो? Photo electric effect. मतलब कुनै मेटेलिक अथवा नन मेटेलिक सर्फेसबाट जब त्यो सर्फेसलाई हामी युभी रेडिएसनमा एक्सपोज गर्छौँ, मतलब माथिबाट रेडिएसन आउँछ, त्यो रेडिएसन यो सर्फेसमा स्ट्राइक गर्ने बित्तिकै यो सर्फेसबाट इलेक्ट्रोनको इमिसन भइदिन्छ, हो कि होइन? इलेक्ट्रोनको इमिट भइहाल्छ। यो प्रोसेसलाई हामी के भन्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भन्छौँ, ठिक छ होइन? अब ध्यान दिएर यहाँ एउटा टर्म हामीले के पढेको थियो भने ध्यान दिने, हेर कि ध्यान दियो, एज we know that, ध्यान दिने, हेर यो सुरु नै गर्ने कहाँदेखि? एज we know द्याटदेखि, ठिक छ, एज we know that, ध्यान दिने। हेर हामीलाई के थाहा छ, एउटा कुरा के पढेको थियो भने वर्क फङ्सन भन्ने टपिक पढेको थियो, थिएन? वर्क फङ्सन, वर्क फङ्सनले हामी फाइ नटले डिनोट गर्थ्यौँ। वर्क फङ्सन भन्ने के हो? ध्यान दिने, कुनै पनि इलेक्ट्रोनले मेटेलिक सर्फेसबाट इमिट हुनको लागि मिनिमम कति इनर्जी चाहियो, त्यही इनर्जीलाई हामी के भन्छौँ? Work function of that metal भन्छौँ, ठिक छ। एकचोटि फेरि भन्दैछु, कुनै पनि मेटलबाट इलेक्ट्रोनलाई इमिसन हुनको लागि, के हुनको लागि? इलेक्ट्रोनलाई निस्किनको लागि, इमिट हुनको लागि कमभन्दा कम, सबभन्दा कम कति मिनिमम एमाउन्टमा इनर्जी चाहियो, त्यो इनर्जीलाई हामी के भन्छौँ? वर्क फङ्सन भन्छौँ, ठिक छ। अनि यही वर्क फङ्सनको फर्मुला हामी के पढेको थियो? Phi naught equal to H F naught. अब यो एफ not भनेको के पढाएको थिएँ मैले? यो एफ not भनेको के थियो? के थियो रे भन न, केही बोल्दैन। थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको पढाएको थिएँ होइन? अनि यो एच भनेको के थियो? प्ल्याङ्क कन्सट्यान्ट। ध्यान दिने, त्यही लेख्छु as we know that the minimum amount of energy, तिमीहरू पनि लेख्दै जाऊ, the minimum amount of energy, ध्यान दिने, the minimum amount of energy, the minimum amount of energy required to liberate an electron from the metallic surface, from the metallic, हजुर को हो? अर्को ढोकाबाट आऊ त, अर्को क्लासबाट। को हो? ए त्यो क्लास 10 को भाइ यार, भोलि त्यो कम्प्युटर विषय ट्युसन पढ्न आइहाल्यो।
ट्युसन पढ्छौ? कुन विषय भोलि रे? कुन विषय हो त्यो?
कम्प्युटर।
कम्प्युटरमा के पढ्छौ रे?
त्यो नम्बर सिस्टम।
बस ल एकछिन, 5 बजे 5:30 बजे क्लास सक्छ सिकाइन्छु ल। भोलि कम्प्युटर हो, मलाई केही आउँदै आउँदैन कम्प्युटरमा, नम्बर सिस्टम पनि आउँदैन राम्ररी, थाहा छ। त्यो के हाम्रो म्याथ फिजिक्समा कतै नम्बर सिस्टम छ कतै त? त्यो मलाई कसरी आउँछ कि त्यो केटा पढ्न आयो त अब हेर्छु, गुगल सुगलमा पढाइदिन्छु। ध्यान दिनु। The minimum amount of energy required to liberate an electron from the metallic surface, ठिक छ, is equal के भयो हाम्रो वर्क फङ्सन। हामीले के पढेको छ भने ध्यान दिने, हेर, that is phi naught equal to h f naught होइन, होयर ध्यान दिने, हेर सबभन्दा कमभन्दा कम कति इनर्जी भयो भने कुनै पनि मेटेलिक सर्फेसबाट इलेक्ट्रोन मजाले इमिट हुन सक्छ, त्यही इनर्जीलाई हामी के भन्छौँ? वर्क फङ्सन भन्छौँ, ठिक छ नि। त्यो वर्क फङ्सनको हामी डिनोट गर्छौँ फाइ नटले। फाइ नटको फर्मुला हुन्छ H into F naught. F naught भनेको के भइहाल्यो तिम्रो थ्रेसोल्ड फ्रिक्वेन्सी, त्यहाँ लेख where F naught के भइहाल्यो हाम्रो threshold, where F naught is called threshold frequency, अनि H equal to Planck's constant, H equal to के भइहाल्यो Planck's constant, that is Planck कन्सट्यान्टको value पनि याद राख्ने 6.62 into 10 to the power -34 joule second, याद राख्नुपर्छ, ठिक छ। अब ध्यान दिने, यति भइहाल्यो, ठिक छ। अब हेर्ने, एकोर्डिङ टु the अब हामी थ्योरी लेख्छौँ, ध्यान दिने, एकोर्डिङ टु the, ध्यान दिने, according to the Einstein, capital E लेख्ने, Einstein photo electric effect, photo electric equation, ध्यान दिने हेर, फोटो इलेक्ट्रिक इक्वेसन ध्यान दिने, हेर। अब मेन कुरा ध्यान दिने, अब यो आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्टले, फोटो इलेक्ट्रिक थ्योरीले के भन्यो भने माथिबाट जुन रेडिएसन आउँछ नि, जुनसुकै रेडिएसन आउँछ त त्यो रेडिएसनको त पनि केही न केही इनर्जी हुन्छ नि, किनभने यो रेडिएसन भनेको तिम्रो फोटन हो। फोटन भनेको के हुन्छ? Packets or bundles of energy हो कि होइन? यो फोटनको के हुन्छ, यसको आफ्नो इनर्जी कति हुन्छ? E equal to h f। कुनै पनि फोटनको पार्टिकल्स अफ इनर्जीको इनर्जी कति हुन्छ टोटल? मैले पढाएको थिएँ नि क्यारेक्टरिस्टिक्स अफ फोटनमा कि photon has energy E equal to h f, पढाएको थिएँ थिएन? एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, एफ भनेको त्यो रेडिएसनको फ्रिक्वेन्सी, ठिक छ। अब आइन्स्टाइनले के भन्यो भने जब तिम्रो कुनै एउटा फोटन मेटेलिक सर्फेसमा स्ट्राइक गर्यो नि त त्यसको इनर्जी जम्मा दुईवटा कुरामा खर्च हुन्छ। के केमा ध्यान दिने, यो जुन इनर्जी हुन्छ कुनै पनि रेडिएसनको, कुनै पनि फोटोनको इनर्जी कति हुन्छ? एचएफ हुन्छ, हुँदैन? त्यो इनर्जी जम्मा दुईवटा कुरामा खर्च हुन्छ। एउटा के भयो भने त्यो इलेक्ट्रोनलाई इमिसन हुनको लागि कति मिनिमम एमाउन्ट अफ इनर्जी चाहियो, ठिक छ, यसले त्यो इनर्जी पनि प्रोभाइड गर्छ, मतलब के भयो वर्क फङ्सन। प्लस यो इलेक्ट्रोन जब यहाँबाट इमिट हुन्छ, जब यहाँबाट इलेक्ट्रोन निस्किन्छ त पुरै फास्टमा इमिट हुन्छ, यसलाई केही न केही काइनेटिक इनर्जी चाहियो नि, त त्यो काइनेटिक इनर्जी पनि यो रेडिएसनबाटै आउँछ। मतलब रेडिएसनको टोटल इनर्जी इक्वल टु के भइहाल्यो भने work function plus maximum kinetic energy भइहाल्यो, ठिक छ कि छैन? यही कुरा हो हाम्रो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन। अब हामी त्यही लेख्छौँ, के लेख्छौँ भने according to the Einstein photo electric equation लेख्छ सबैजना होइन कि when the photon the when the छोडिदियो the total energy is used in two different ways, ठिक छ। फर्स्टमा के लेख भने ध्यान दिने, it provides required amount of energy, it provide required amount of energy to liberate electron from metallic surface, ध्यान दिने, फ्रम मेटेलिक सर्फेस ध्यान दिने। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनको अनुसार के भयो भने the total energy, यो जुन टोटल इनर्जी छ नि, कसको total energy? The total energy, यहाँ एकछिन ध्यान दियो, the total energy of photon लेख्दा पनि हुन्छ, ठिक छ नि। The total energy of photon is used in two different ways, दुईवटा डिफ्रेन्ट तरिकाले युज हुन्छ।
फर्स्ट के भयो भने it provides required amount of energy to liberate electron from metallic surface. Metallic सर्फेसबाट जति इनर्जी चाहियो उसलाई इलेक्ट्रोनलाई लाइब्रेट हुनको लागि त्यो इनर्जी पनि कसले दिन्छ? यही रेडिएसनको इनर्जीले प्रोभाइड गर्छ, ठिक छ। अर्को दुई नम्बरमा यो इलेक्ट्रोनलाई इमिसन हुनको लागि काइनेटिक इनर्जी चाहियो चाहिएन? काइनेटिक इनर्जी चाहियो अनि त्यो इलेक्ट्रोन इमिसन हुन्छ। त त्यो काइनेटिक इनर्जी पनि कसले दिन्छ? यो रेडिएसनकै इनर्जी, मतलब यहाँ भएको जुन फोटोन स्ट्राइक गर्छ त्यो फोटोनकै इनर्जीले म्याक्सिमम काइनेटिक इनर्जी पनि प्रोभाइड गर्छ, ठिक छ। त्यसले दुई नम्बरमा के लेख्नु भने it also provides the maximum kinetic energy to the electron during emission. ध्यान दिने, यसरी पुरै खोलेर लेख्छु नि दुईटा पोइन्टमा, अनि त्यो के बुझ्छ कुनै पनि इक्जाममा कोही चेक गर्नेले कि विद्यार्थीलाई टोटल नलेज छ। हेर, धेरै जसो नोटहरूमा नि किताबहरूमा पनि एउटै सेन्टेन्समा लेखिदिएको हुन्छ, तर म दुईवटा डिफ्रेन्ट तरिकामा पढाएको, ठिक छ नि। हेर, यसरी लेख्छु भने पुरा खुलस्त रूपमा लेखेको छ नि। त्यो आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनले के भन्यो भने the total energy of photon, total energy of photon, फोटोनको total energy दुईवटा कुरामा दुईवटा डिफ्रेन्ट वेमा युटिलाइज हुँदैछ, युज हुँदैछ। एक नम्बरमा त्यही energy provide required amount of energy to liberate electron from the metallic surface. Metallic सर्फेसबाट इलेक्ट्रोनलाई निस्कनको लागि जुन इनर्जी चाहियो, जसलाई हामी वर्क फङ्सन भन्छौँ, त्यो पनि कसले प्रोभाइड गर्दैछ? यही फोटोनको इनर्जीले, ठिक छ। अर्को यो इलेक्ट्रोनलाई इमिसन हुनको लागि जुन काइनेटिक इनर्जी चाहियो, म्याक्सिमम काइनेटिक इनर्जी, त्यो म्याक्सिमम काइनेटिक इनर्जी पनि कसले प्रोभाइड गर्यो? फोटोनकै इनर्जीले। यो दुईवटा डिफ्रेन्ट वेमा फोटोनको इनर्जी युटिलाइज हुँदैछ कि छैन? त्यसो भए हामी यो लेख्न सक्छौँ नि, मजाले ध्यान दियो, यो माथिको भएको सक्छ छैन, ध्यान दिने। त्यसो भए हामी के लेख्न सक्छौँ भन त? अब ध्यान दियो, हामीलाई थाहा छ कि यो फोटोनको टोटल इनर्जी कति हुन्छ? एचएफ। Then यो एचएफ हुन्छ हुँदैन रे? यो एचएफ इक्वल टु मैले यो वर्क फङ्सन हेर, it provide required amount of energy to liberate electron. इलेक्ट्रोनलाई metallic सर्फेसबाट minimum जति इनर्जी चाहियो त्यो इनर्जी भन्ने के हो? वर्क फङ्सन हो। त्यसो भए फोटोनको energy equal to work function plus यो इनर्जीलाई निस्किनको लागि जुन काइनेटिक इनर्जी म्याक्सिमम चाहियो त्यो काइनेटिक इनर्जी, यो दुइटै कसले प्रोभाइड गर्छ? यो फोटोनको इनर्जीले। त्यसो भए हामी यो इक्वेसन लेख्न सक्छौँ नि, सक्छौँ सक्दैनौँ? अब हामीलाई थाहा हुनु पऱ्यो कि अर एचएफ इक्वल टु, ध्यान दिने, फाइ not भनेको वर्क फङ्सन, वर्क फङ्सनको हाम्रो फर्मुला के हुन्छ? Planck constant into F naught. F naught भनेको के भइहाल्यो तिम्रो? थ्रेसोल्ड फ्रिक्वेन्सी। यो एफ भनेको के भइहाल्यो? रेडिएसनको फ्रिक्वेन्सी, ठिक छ। प्लस काइनेटिक इनर्जी म्याक्सिमम भनेको 1/2 m V म्याक्सको स्क्वायर हुन्छ हुँदैन रे? हुन्छ। पदार्थ बुझ्दैछौ? हाँस्ने होइन त। 1/2 m V म्याक्सको स्क्वायर इक्वल टु, ध्यान दिने, यो equal to HF minus HF naught हुन्छ हुँदैन? ध्यान दियो, यो 1/2 m V max square equal to HF minus HF naught हुन्छ हुँदैन? त त्यही यहाँ लेख्छु HF minus HF naught लेख्छु, ठिक छ नि। अब ध्यान दिने होइन त, अर अब ध्यान दियो हेर, अर 1/2 m V म्याक्सको square equal to H common लिइहाल्ने, एफ माइनस एफ not भइहाल्यो, ठिक छ नि। This is required equation of, this is के भइहाल्यो? This is required equation of Einstein photoelectric equation, EIN Einstein photoelectric equation. ध्यान दिने, हाम्रो फोटोन च्याप्टर कम्प्लिट भइहाल्यो। र।